रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद हजुर।
यो मधेस सरकार बेला बेलामा त बदनाममै आउन थाल्यो नि, यो के भएको डाक्टर साहब?
यो मधेस सरकार बदनाम नै भइराख्ने भन्ने कुरा पहिले त यही लाइनसँग मेरो विमति छ।
हजुर।
नेपालमा सङ्घीय सरकार, दुई तिहाई नजिकको सरकार, सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर बनेको सरकार, गणितीय सङ्ख्या यथेष्ट भएको सरकार का प्रधानमन्त्री लगायत मन्त्रीहरू भागेर हिँडेको समय चाहिँ 2 महिना मात्रै भएको छ।
हजुर।
त्यस कारणले मधेस प्रदेश सरकारको कुरा गर्दाखेरि तपाईँहरूले जुन यो अलिकति मलाई के लाग्छ भने अलि नकारात्मक कोणबाट जुन टिप्पणीहरू गर्नुहुन्छ त्यसमा चाहिँ हामीले हाम्रो भनाइ के हो भने त्यो वास्तविकता होइन। मधेस प्रदेश सरकार
डाक्टर साहब, यो त मधेस प्रदेशका मात्रै हकमा होइन, सबै प्रदेश सरकारहरू बदनाम छन्। त्यसमा आज त मधेस प्रदेशको विषय आएकोले म तपाईँलाई सोध्दैछु।
त्यसैले मैले तपाईँलाई के भन्दैछु भने नेपालको राजनीतिक क्षेत्र अहिले तरल अवस्थामा अगाडि बढेको छ।
हजुर। हजुर।
सङ्घीय सरकारको परिकल्पना गर्दाखेरि असंवैधानिक सङ्घीय सरकार छ हामीसँग, यद्यपि हामीले त्यसलाई मानिदिएका छौँ।
हजुर।
सम्मान्य राष्ट्रपतिजीकै शब्द सापट्टि लिँदाखेरि जुक्ति लगाएर जोगाएको भन्नुहुन्छ उहाँले।
हजुर।
हाम्रो संविधान अर्धमृत अवस्थामा पुगिसकेको छ र सङ्घीय सरकार चाहिँ एउटा स्पष्ट ढङ्गले अगाडि बढ्न नसकेको अवस्थामा, मुलुककै राजनीति तरल रहेको अवस्थामा त्यसको बाछिटा चाहिँ प्रदेशको सरकारहरूमा स्वाभाविक रूपले पर्ने नै हो।
हजुर।
किन भन्दाखेरि प्रादेशिक सरकारहरूको अभ्यासको इतिहास हामीसँग लामो समय भएको छैन। मुस्किलले हामीले चाहिँ 6 वर्ष कम्प्लिट गरेर 7 वर्षको अभ्यास गरिराखेका छौँ। त्यस सन्दर्भमा हेर्दाखेरि मधेस प्रदेशको सरकार, मधेस प्रदेशले 5 वर्षसम्म एउटै व्यक्ति मुख्यमन्त्री रहेर चाहिँ चलाउनु भएको इतिहास चाहिँ अरू प्रदेशहरूको भन्दा हाम्रोमा मात्रै छ।
हजुर।
अहिले जुन तपाईँले इसारा गरिराख्नु भएको छ त्यो विवाद चाहिँ कसरी भयो भन्दाखेरि एउटा ठाउँमा चाहिँ समस्या के भयो भने हाम्रो सभाको जुन सभामुख हुनुहुन्छ उहाँको चाहिँ नि दलीय आबद्धताबाट उहाँ मुक्त हुन सक्नु भएन र संसदभित्रको जुन प्रोसिजर छ त्यसलाई प्रक्रियागत कुराहरूलाई अगाडि बढाउँदाखेरि मुख्यमन्त्री को नेतृत्वमा रहेको सत्ता गठबन्धन सँग सरसल्लाह नगरिकन कतिपय ठाउँमा उहाँहरूले अगाडि बढ्नुभयो।
हजुर। हजुर। हजुर।
त्यतातिर चाहिँ एउटा समस्या चाहिँ खडा भयो। त्यसले गर्दाखेरि नेपालको संविधान धारा 168 को 2 बमोजिम विश्वासको मत लिनुपर्ने कार्यतालिका थियो प्रदेश सभामा र त्यो चाहिँ सभामुखको दलीय आबद्धताको गतिविधि देख्दाखेरि मेरो पार्टीको चाहिँ मधेस प्रदेश अध्यक्ष, पार्टीको वरिष्ठ उपाध्यक्ष माननीय जितेन्द्र सोनल को नेतृत्वमा रहेको सत्ता गठबन्धनले विश्वासको मत लिनुभन्दा अगावै चाहिँ राजीनामा दिनुभयो।
हजुर।
र राजीनामा दिएको कारण चाहिँ के थियो भने यो प्रक्रियामा जाँदाखेरि त्यहाँ जुन ढङ्गले सभाको चाहिँ नेता माननीय सभामुखले खेल्नुपर्ने जुन न्युट्रलिटीको जुन बिहेभियर थियो त्यो चाहिँ नहोला भन्ने सशङ्कित भएरै हामी त्यो प्रक्रियामै गएनौँ र हामीले राजीनामा दियौँ।
हजुर।
माननीय मुख्यमन्त्रीजीले राजीनामा दिनुभयो र त्यो चाहिँ उच्च कोटिको राजनीतिक संस्कार उहाँले देखाउनु भयो। अहिले जुन प्रकारले सरकारहरू निर्माण भइराखेको छ, हर्स ट्रेडिङ हुने सम्भावनाहरू छ, धरपकड गर्ने सम्भावनाहरू छ। तपाईँलाई थाहै छ कि लोसपा नेपालसँग जम्मा 8 जना माननीय सदस्यहरू हुनुहुन्छ, एकजना निलम्बनमा हुनुहुन्छ र 54 जना माननीय सदस्यहरू पुर्याउनु पर्ने हुन्छ सरकार निर्माण गर्नको लागि। सो प्रदेश सभामा रहेका दुई ठुला दलहरू, खास गरिकन नेपाली काङ्ग्रेस, नेकपा एमालेका बाहेकका सबै दलहरूले हाम्रो पार्टीको नेताको नेतृत्वलाई स्वीकार गरेरै उहाँले समर्थन दिएको थियो। र हामीले के भन्यौँ भने हाम्रो नेतृत्वमा रहेको सरकारले कानुनलाई कार्यान्वयन गर्छ, संविधानलाई कार्यान्वयन गर्छ, पारदर्शिताको हिसाबले हामी अगाडि बढ्छौँ।
हजुर।
तपाईँहरूले सरकार निर्माण गर्नको लागि सहज वातावरण बनाएर चाहिँ नि सहयोग गर्नुहुन्छ भने मात्रै हामीले यसको नेतृत्व लिन्छौँ भनेरै हामीले आफ्नो सत्तारूढ गठबन्धन निर्माण गरेका थियौँ। र हामीले चाहिँ नि त्यो सभामुखको चाहिँ नि बिहेभियर, हामीलाई बडी ल्याङ्ग्वेज चाहिँ अलिकति अप्ठ्यारो देख्दाखेरि हामी चाहिँ त्यो प्रक्रियाबाट राजीनामा दिनुभयो माननीय मुख्यमन्त्रीजीले।
हजुर।
त्यसपछि संविधानको अभिभावक, पालक भन्नुहोस् र सबै दलहरूको चाहिँ साझा अभिभावकको रूपमा अहिले हामीले प्रदेश प्रमुख भन्ने पदको अभ्यास गर्दै आएका छौँ।
जो केन्द्रमा राष्ट्रपतिको अभ्यास हुन्छ।
संविधानमा माताहतमा उहाँहरू रहनुहुन्छ।
हजुर। हजुर।
र हाम्रो अपेक्षा के थियो भने एक त ठुलो दुर्भाग्य के छ भने प्रदेश प्रमुखहरू नियुक्ति गर्दाखेरि दलहरूले भागबण्डाको आधारमा नियुक्ति गर्ने गरेको छ ठुला पार्टीहरूले।
र दलमा रहेका चाहिँ नि एकदमै लामो समयदेखि लठैतको आबद्धता रहेको अथवा पार्टीको सक्रिय नेता, लामो समयसम्म स्थायी समिति सदस्य, लामो समयसम्म पार्टीमा आबद्धता रहेको व्यक्तिहरूलाई नै प्रदेश प्रमुखहरूमा नियुक्ति गर्ने जुन एउटा गलत परम्परा चल्यो, त्यसले गर्दाखेरि उच्च कोटिको बौद्धिकता प्रदर्शन गर्ने, न्युट्रल व्यक्तित्व, सबैको साझा व्यक्तित्व, सबैलाई चाहिँ अभिभावकत्व चाहिँ दिन सक्ने टाइपको व्यक्तिहरू चाहिँ नि अपवाद बाहेक कहीँ पनि कुनै पनि प्रदेशमा हामीले यो 7 वर्षको अभ्यासमा नियुक्ति गर्न सकेनौँ।
हजुर।
र त्यसको चाहिँ नि एक्ज्याक्टली भन्नुहुन्छ भने त्यस्तै अवस्था चाहिँ मधेस प्रदेशमा देखियो।
हजुर।
हामी सबै प्रदेश सभाभित्र रहेका नेपाली काङ्ग्रेस जो सबैभन्दा चाहिँ तपाईँको ठुलो पार्टी हो, तपाईँको चाहिँ एक सिट मात्रै कम छ नेपाल कम्युनिस्ट पार्टी एमालेसँग।
हजुर।
सो नेपाली कङ्ग्रेस लगायत हामी सबै 7वटा दलहरूले चाहिँ नै उहाँलाई भेटेर हामीले के भन्यौँ भने हामीलाई राम्रोसँग थाहा छ कि नेपालको संविधान धारा 168 को 2 को अभ्यास चाहिँ नै बाँकी छ। त्यो अभ्यास देख्दाखेरि चाहिँ सरकार निर्माण गर्ने सम्भावनाहरू प्रबल छ, यथेष्ट छ, धेरै विकल्पहरू छ। त्यस कारणले तपाईँले चाहिँ यही आधारलाई टेकेर चाहिँ दुई वा दुईभन्दा बढी दलहरूलाई सरकार निर्माण गर्नको लागि आह्वान गर्नुहोस् र त्यो आह्वान गरिसकेपछि हामी चाहिँ नि माननीय जितेन्द्र सोनलको नेतृत्वमा रहेको सरकारसँग स्पष्ट बहुमत छ, त्यसलाई हामीले साबित गर्छौँ अथवा अन्य पार्टीहरूले पनि त्यो दाबी गर्न सक्नुहुनेछ भने पनि त्यसलाई स्वागत गर्छौँ भनेर हामीले भन्यौँ।
हजुर। हजुर।
उहाँले त्यो कुरालाई भेटघाट गर्दाखेरि त्यसलाई सहज लिनुभयो, त्यस्तै गर्छु भन्नुभयो।
हजुर।
उहाँ आफैले के भन्नुभयो भने कोशी प्रदेशमा पनि यस्तै अवस्था थियो, त्यहाँ पनि तपाईँहरूले भने जस्तै धारालाई टेकेर निर्णय भयो र त्यो अभ्यासमा आइसकेको नजिरै छ त त्यसमा चिन्ता लिनुपर्ने कुनै ठाउँै छैन भनेर भन्नुभयो र भन्ने कुरा चाहिँ गर्नुभयो।
हजुर। हजुर।
तर उहाँको चाहिँ नि तपाईँको 36 घन्टा बितिसक्यो, उहाँले सरकार निर्माण गर्नलाई, गठन गर्नलाई दलहरूले आह्वान गर्नु भएन।
हजुर।
अनि हामीलाई शङ्का लाग्यो। त्यसपछि हामीले चाहिँ सातवटै दलका संसदीय दलका नेताहरू उहाँलाई भेट्ने प्रयास गऱ्यौँ। उहाँको निवासमा गएर हामी लामो समय बस्यौँ, 4 घन्टा बस्दाखेरि पनि उहाँले भेट दिनु भएन। र खबर के पठाउनु भयो भने हामी प्रक्रियागत रूपमा जान्छौँ, संविधानलाई टेकेर जान्छौँ, तपाईँहरूलाई कुनै पनि प्रकारको असुविधा हुँदैन र यसरी हामी अगाडि बढ्छौँ भनेर तपाईँहरू चिन्तै नगर्नुहोस्, ढुक्क हुनुहोस्, हामी गर्छौँ भनेर।
हजुर।
र हामी जब उहाँले आह्वान गर्न धेरै ढिलाइ गरिसकेपछि हामी अलि सशङ्कित भयौँ र उहाँले चाहिँ पदीय मर्यादा विपरीत पुरानो उहाँको चाहिँ दलीय आबद्धता नेकपा एमाले रहेछ, त्यो नेकपा एमालेको चाहिँ संसदीय दलको नेता लगायतका नेताहरूको घर घर गएर भेटघाट गर्नुभयो।
हजुर। हजुर।
त्यो खबर हामीले थाहा पाइसकेपछि हामीले
त्यहाँको नेकपा एमालेको संसदीय दलको नेतालाई पनि यो प्रक्रिया, मुख्यमन्त्री नियुक्ति प्रक्रिया र यो परिणामका प्रति चित्त दुखेको रहेछ, चित्त बुझाइ छैन उहाँको पनि, असहमति छ।
त्यो त मलाई थाहा भएन उहाँको असहमति चाहिँ आयो।
उहाँले त्यही अन्तर्वार्ता दिइसक्नुभयो तपाईँलाई जानकारीका लागि।
अनि मैले तपाईँलाई भने कि उहाँले चाहिँ उहाँको असहमति छ भने उहाँ जतिको युवा मान्छे उहाँ चाहिँ किन जानुभयो तपाईँको चाहिँ प्रदेश, मधेस प्रदेश छोडेर मधेस प्रदेशको सिमानामा बागमती प्रदेशमा बाटोमा हेर्दै गर्दाखेरि एउटा चिया पसलमा गएर उहाँ चाहिँ नि प्रदेशको चाहिँ मुख्यमन्त्रीको नियुक्ति पत्र किन लिनुभयो?
हजुर। होइन, उहाँले त हजुर,
उहाँ शपथ होइन, उहाँले शपथ ग्रहण कसरी गर्नु? उहाँको त लामो भविष्य बाँकी छ नि त राजनीतिमा।
होइन, प्रमुख सचेतकको कुरा गर्दैछु म।
उहाँले त केपी अनि प्रमुख सचेतकजीले सही कुरा हो त भने प्रमुख सचेतकजीले व्यक्तिगत धारणा चाहिँ राख्नुभयो। उहाँले पनि के भन्नुभयो भने धारा 168 को 2 बमोजिम नै हुनुपर्ने हो, यो मेरो व्यक्तिगत धारणा छ, किन भन्दाखेरि स्पष्ट छ भनेर उहाँले लेख्नु पनि भयो, भन्नु पनि भयो।
हजुर। हो।
तर दलको निर्णय त त्यहाँ भएन र उहाँको मुख्यमन्त्री जुन अहिले बन्नु भएको छ असंवैधानिक मुख्यमन्त्री, उहाँले यो कुरालाई त मान्नु भएन।
हजुर। हजुर।
र जब हामीलाई खबर आयो कि उहाँ चाहिँ नि धारा 168 को 3 बमोजिम चाहिँ सबैभन्दा ठुलो पार्टी नेकपा एमालेको चाहिँ नि संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्दै हुनुहुन्छ र 4 जना मन्त्रीको पनि नाम आयो।
होइन, त्यो त उज्यालो हुन पाएन, जङ्गलको रिसोर्टमा भयो रातारात यो त प्रक्रिया हो।
होइन, त्यो एक दिन पहिल्यै जनकपुरको एउटा पार्टी प्यालेसमा गर्ने उहाँहरूको प्लान थियो।
ए
त्यसपछि हामी प्रदेश प्रमुखको कार्यालय अगाडि चाहिँ हामी गयौँ, हामीले भेट्न खोज्यौँ, उहाँले भेट दिनु भएन। हामी नेता कार्यकर्ता, मान्य सांसदहरू, संसदीय दलको नेताहरू, हामी करिब तपाईँको चाहिँ 20 जनाको सङ्ख्यामा नेता कार्यकर्ताहरू हामी धरना बस्यौँ, त्यहीँ बस्यौँ हामी।
हजुर।
र हामीले दुईटा चिज भन्यौँ, प्रदेश प्रमुख संविधानको संरक्षक हो, तपाईँले संविधान मिच्नुहुन्न, मिच्न पाउनुहुन्न, हामी सशङ्कित छौँ, तपाईँलाई खबरदारी गर्दैछौँ, यस्तो काम तपाईँ नगर्नुहोस् भन्नुभयो।
उहाँले त संविधानको एउटा धाराको प्रक्रिया नै निलम्बन गरेर अघि बढ्नुभयो कि?
र यो निश्चित रूपले। त्यसपछि मैले खालि तपाईँलाई एउटा महत्त्वपूर्ण विषय नेपाली जनतालाई मैले तपाईँहरूको सञ्चार माध्यमबाट सुनाउन चाहन्छु। म स्वयं त्यहाँ छु, यो प्रक्रियामा मैले नेतृत्व गरेको छु, त्यो ठाउँको धरना कार्यक्रम म आफै बसेको छु र सुरक्षा निकायको साथीहरू सबैजना हुनुहुन्थ्यो, सिएमसीको मेम्बर्सहरू, तपाईँको आर्म्ड फोर्सको मेम्बर्सहरू, जनपदको प्रहरीको साथीहरू। अनि हामीले के भन्यो भने अब यसो गर्नुहोस्, हाम्रो दुईजना महिला माननीयजीहरूलाई, मन्त्रीजीहरूलाई उहाँले भेट्न पठाउनुहोस् र यो पत्र हामीले उहाँलाई दिन्छौँ, एउटा पत्र उहाँलाई 5 मिनटको लागि पठाउनुहोस् भन्दाखेरि हामी राति 11:45 सम्म बस्दाखेरि पनि उहाँले महिला मान्यजीहरूलाई समेत भेट्न चाहनु भएन र भन्नुभयो उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई सुगर प्रेसर बढेको छ, दमको बिरामी छ, उहाँको जति बेला पनि प्राण चाहिँ जान सक्छ भन्ने किसिमको, मतलब उहाँलाई चाहिँ ज्यानको धेरै ठुलो जोखिम छ, त्यस कारणले उहाँले चाहिँ रातारात चाहिँ यहाँबाट काठमाडौँ लानुपर्ने अवस्था आयो भनेर खबर आयो।
हजुर। हजुर।
उहाँहरूले हामीलाई भेट्न चाहनु नै भएन।
हजुर।
त्यसपछि हामीले के भन्यौँ भने यो त मानवताको विषय हो, यो त हाम्रो प्रदेशको सवाल छ, यहाँ राम्रो अस्पतालहरू छ अथवा जे छ त्यो औषधि मूलको बन्दोबस्ती गर्नु पर्यो भनेर सुरक्षा निकायको साथीहरूसँग हामीले समन्वय गऱ्यौँ र म त्यहीँ थिएँ। मैले भने ठिकै छ, त्यसो भए त यो विषयलाई त हामीले अगाडि बढाउनु पर्छ। उहाँ 3:30 बजे राति यहाँबाट चाहिँ गाडीमा जान खोज्नुभयो। मैले भने गाडीमा जानु ठिक हुँदैन, सुरक्षा निकायहरूलाई भने उहाँ प्लेनमा जान सक्नुहुन्छ, के भएको छ, डाक्टर बोलाउँछु, यहाँ अस्पताल छ, राम्रो अवस्थाको अस्पतालहरू छ भन्दाखेरि न उहाँ अस्पताल जान मान्नुभयो, न हामीलाई भेट गर्न मान्नुभयो र उहाँले चाहिँ नि अब एकदमै सिकिस्त हुनुभएको छ, जान खोज्नुभयो र हामीलाई शङ्का थियो, हामीले सूचना पाएका थियौँ कि चाहिँ नेकपा एमालेको चाहिँ दलीय कार्यकर्ता भएर उहाँहरूले चाहिँ तयारी गरिराख्नु भएको छ र शपथ ग्रहण गराएर चाहिँ भाग्ने, उहाँले भगाइदिने जिम्मेवारी अथवा ठेक्का चाहिँ नेकपा एमाले लियो, केन्द्रीय अध्यक्षदेखि लिएर प्रदेशको साथीहरूले। यद्यपि नेकपा एमालेमा धेरै ठुलो सङ्ख्या छ,
होइन, एमालेभित्र त्यहाँ विभाजन छ मत, हरिनारायण जो महतो हुनुहुन्छ मुख्य सचेतक, उहाँले त हजुर
त्यो मैले हरिनारायण मात्रै होइन, केन्द्रीय नेताहरू समेत त्यसको विपक्षमा हुनुहुन्थ्यो र हामीलाई खबर गर्नुभयो यो गलत हुँदैछ, तपाईँहरू यसमा सचेत रहनुहोस् है साथीहरू भनेर चाहिँ नेकपा एमालेको केन्द्रीय अध्यक्ष यसमा इन्भल्भ हुनुहुन्छ, केपी ओली यसमा इन्भल्भ छ, महेश बस्नेत यसमा इन्भल्भ छ, केपी ओली यसमा इन्भल्भ छ।
त्यसो भए केन्द्रको इसारामा यो काम भयो भन्ने तपाईँलाई लाग्छ? भनेपछि केपी ओलीको सहभागितामा यो सब भयो। हजुर।
र त्यसपछि तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ यो कुरा आउँदाखेरि हामीले भन्यौँ खबरदार, तपाईँले यो प्रक्रिया रोकेर जान पाउनुहुन्न, तपाईँको स्वास्थ्य अवस्था के छ हामी हेर्न चाहन्छौँ र तपाईँ माननीय मुख्यमन्त्रीजीसँग भेट्नुहोस्, तपाईँ भेटिसकेर त्यहाँ जानुपर्ने भयो भने हामी लग्छौँ नि तपाईँलाई, हामी सुरक्षा दिन्छौँ तपाईँलाई, हामी काठमाडौँसम्म जाउँला, तपाईँ त हाम्रो अभिभावक हो, तपाईँ महिला पनि हो, तपाईँ 70 वर्षको वृद्ध महिला, हाम्रो आमा सरको मान्छे भनेर हामीले चाहिँ खबर पठायौँ। डिफेन्सको साथीहरूले यो कुरो भित्र भन्नुभयो, तर उहाँहरूले जबरजस्ती गर्न खोज्नुभयो लानलाई, हामीले त्यो कुरालाई आउटराइटली रिजेक्ट गर्यौँ।
हजुर।
त्यसपछि हाम्रो दबावको कारणले गर्दाखेरि उहाँ माननीय मुख्यमन्त्रीजीसँग हाम्रो 5 मिनटको लागि भेट्न चाहिँ नि उहाँ तयारी हुनुभयो।
हजुर।
माननीय मुख्यमन्त्रीजी भन्नुभयो उहाँ अस्वस्थ हुनुहुन्छ, हाम्रो टाँसिएको छ, ओलो वाल र पल्लो वालको अवस्था छ, म स्वयं जान्छु उहाँले भेट्न भने माननीय मुख्यमन्त्रीजी फ्लावर टिपेर चाहिँ नि गार्डनबाट पुग्नुभयो, म सँगै थिएँ उहाँसँग।
हजुर। हजुर।
जाँदाखेरि उहाँ चाहिँ नि एकदमै खुट्टा कामिराखेको, उहाँको घरको अवस्था एकदम भत्ताभुङ्ग अवस्था, कोठाको एउटा महिला मान्छे अफिसमा चाहिँ भेट्नु होला भन्दाखेरि बेडरुममा गएर हामीले उहाँलाई भेट्यौँ र माननीय मुख्यमन्त्रीजीले भन्नुभयो तपाईँ हाम्रो दिदी सरको मान्छे हो, तपाईँसँग मेरो केही छैन, तपाईँले स्वास्थ्य लाभको शुभकामना दिन आएको छु, राम्रोसँग जानुहोस्, तपाईँ चाहिँ पहिले स्वास्थ्य लाभ गर्नुहोस् अनि त्यसपछि यो प्रक्रियालाई अगाडि बढाइदिनु होला। तपाईँलाई थाहा छ कि हामीसँग 76 जना सांसदहरू हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भने तपाईँ निश्चिन्त भएर बस्नुहोस्, तपाईँ प्रदेशको मुख्यमन्त्री हो, म बिरामी छु, मलाई श्वास फेर्न गाह्रो छ, म बर्दिवासमा पनि मैले औषधि गराउनुपर्छ, डाक्टरलाई सल्लाह गर्नुपर्छ, बिस्तारै बिस्तारै गरेर म 7-8 घन्टामा काठमाडौँ पुग्छु, त्यहाँ जाने बित्तिकै म इलाज गराएर फर्केर आएर यो सबै प्रक्रियालाई अगाडि बढाउँछु। तपाईँ मुख्यमन्त्री हो, कोशी प्रदेशमा भएको कुरा मलाई राम्रोसँग थाहा छ, तपाईँ निश्चिन्त रहनुहोस्, तपाईँको जिम्मामा म यो सबै छोडेर जाँदैछु भनेर उहाँले हामीलाई भन्नुभयो। हामीले स्वास्थ्य लाभ कामना गर्दै बिदाबारी भएर हामी निस्क्यौँ र हाम्रो चाहिँ प्रदर्शनमा जुन नेता कार्यकर्ता साथीहरू हुनुहुन्थ्यो भित्रै मधेस भवनभित्रै एउटै परिसरमा हामी सबै खाली गरायौँ, उहाँलाई चाहिँ नि हामीले बिदाबारी गरायौँ। र पछि मैले उहाँलाई आधा घन्टापछि फोन गरेँ, तपाईँ कहाँ पुग्नुभयो, यात्रा सबै ठिक छ नि भन्दाखेरि उहाँको सुके सचिव टिकाले फोन उठायो, उसले सब राम्रो छ हजुर सर, हजुर धन्यवाद भनेर भन्यो।
हजुर। ए
र ठाउँ ठाउँमा उहाँले अवरुद्ध हुन सक्छ भन्दाखेरि मैले यहाँदेखि हाम्रो बर्दिवाससम्मको जुन मधेस प्रदेशको क्षेत्र पर्छ सबै ठाउँमा साथीभाइलाई भने, हामीले नै उहाँलाई जानलाई भनेका छौँ, तपाईँहरू चिन्ता नलिनुहोस्, उहाँलाई जान दिनु होला, उहाँ अस्वस्थ हुनुहुन्छ भनेर हामीले साथीभाइलाई भन्यो र उहाँले आश्वास पार्यो तपाईँले कुनै अप्ठ्यारो हुँदाखेरि फोन गर्नु होला भनेर भने।
हजुर।
सिडिओ साहबसँग संवाद भयो, यहाँको जज साहबसँग संवाद भयो, यहाँको एसपीसँग संवाद भयो। उहाँहरूले भन्नुभयो कि हामीलाई थाहै छैन यस्तो कुराहरू, शपथ ग्रहण गराउने कुरा थियो, तर तपाईँहरू प्रेसर चाहिँ आइसकेपछि उहाँले सबै कुराहरूले स्थगन गर्नुभएको छ, उहाँले निश्चित रूपले स्वास्थ्यको मात्रै समस्या छ भन्नुभएको छ, उहाँलाई जान दिनुहोस् भनेर भन्नुभयो उहाँहरू सबैजना।
हजुर।
तर पछि तपाईँको चाहिँ आधा घन्टा पछाडि 4:30 बजे पछाडि हामीले विभिन्न सञ्चार माध्यमहरूबाट, सामाजिक सञ्जालबाट चाहिँ एउटा सूचना समाचार सम्प्रेषित भयो, पिक्चरहरू सम्प्रेषित भयो कि बागमती प्रदेश र मध्य प्रदेशको सिमाना सिन्धुलीको एउटा चिया पसलमा पानस भन्ने होटलमा चाहिँ उहाँले नेकपा एमालेको साथीहरूलाई संसदीय दलको चाहिँ त्यहाँ नेता कतिजना मान्य थियो थिएन, पार्टीको मान्य थियो या थिएन, उनीहरूलाई उहाँले शपथ ग्रहण गराउनु भयो। त्यसपछि उहाँहरूले चाहिँ नियुक्ति दिनुभयो। यी सबै विषयहरू गरेर उहाँ यहाँबाट भागेर जानुभयो।
ए भनेपछि पुरा जालझेलका साथ यो सब कर्म भयो।
अब हाम्रो समस्या यो सब कर्म भयो। यदि तपाईँलाई मैले भने नि, प्रदेश प्रमुखको कार्यालय त्यहाँ छैन, प्रदेश प्रमुखको कार्यालयमा कोही कर्मचारी त्यहाँ छैन, प्रदेशको चाहिँ क्षेत्र हुन्छ, क्षेत्रभन्दा बाहिर गएर कुरा हुन्छ नि, तब खान्छ एक ठाउँमा अन्डा पार्न जान्छ छिमेकीकोमा, उनी चाहिँ अन्डा पार्न गइन् बागमती प्रदेशमा र त्यहाँ गएर अन्डा पारेर चाहिँ नि तपाईँको भागिन्थ्यो। अनि त्यो छिमेकीको खोरमा गएर कुखुरा चाहिँ त्यो ओथार बस्न जान्छ नि, अन्डा पारेर फुल पारेर, त्यो अवस्थामा अहिले केपी ओलीको शरणमा ओथारमा बस्न गइन्छ।
हजुर। ए अब डाक्टर साहब, यो क्रियाको प्रतिक्रिया स्वरूप त्यहाँ त मुख्यमन्त्री कार्यालय, प्रदेश प्रमुख कार्यालयहरू त फेरि तोडफोड भयो,
घटना छ। होइन, यो सूचना गलत छ। तपाईँलाई मैले भनौँ यो सूचना गलत छ।
यो के हो? हजुर
हामी एकदमै अत्यन्तै संयमताका साथ यो चिजहरूलाई हेरिराखेका छौँ।
हजुर
हामीले यसलाई हाम्रो जुन तीनवटा फ्रन्ट छ त्यसमा हामीले यो कुरालाई उठाएर अगाडि बढ्ने भनेका छौँ।
हजुर
पहिलो कुरो त सम्मानित अदालतमा हाम्रो निवेदन रिट दायर गर्नलाई हामी मान्य साथीहरू चाहिँ नै काठमाडौँ पुग्दै हुनुहुन्छ, प्लेनमा उहाँहरू हुनुहुन्छ अहिले, तपाईँसँग मैले बोलिराख्दाखेरि हामीलाई सर्वोच्च अदालत, सम्मानित अदालतप्रति हामीले विश्वास छ।
हजुर हजुर
हामी कानुनी उपचारको लागि त्यहाँ जाँदैछौँ।
हजुर।
हामीले संविधान मिच्न पाइँदैन भन्दै गर्दाखेरि अरूले पनि संविधान मिच्नु हुँदैन, हामीले पनि संविधान मिच्न पाइँदैन भने चाहिँ हामीले भन्दैछौँ। र त्यसपछि तपाईँको चाहिँ नि अर्को महत्त्वपूर्ण विषय के छ भने प्रदेश सभाभित्र तपाईँको चाहिँ नि जुन सभामुखले जुन दलीय आबद्धताको व्यवहार देखाउनु भयो, हामीसँग दुई तिहाई छ, हामीले उहाँले महाभियोग लगाउनलाई चाहिँ निवेदन दर्ता गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। र एउटा नियुक्ति पत्र पाएर चाहिँ प्रदेश प्रमुखको चाहिँ ओहदामा आएको मान्छे त्यो पदै कसरी सिर्जना भयो भने संहिताको लागि 128 जना चाहिँ नेपाली आमाको सन्तानले शहादत दिएपछि त्यो पद क्रिएट भएको छ र त्यो नियुक्ति पत्र पाएपछि टिके पद हो त्यो। त्यो व्यक्तिले चाहिँ हाम्रो संविधानको मर्म विपरीत क्रियाकलाप गरेको हुनाले, मर्यादा विपरीत क्रियाकलाप गरेको हुनाले, संविधानवादलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि हामीले सम्माननीय प्रधानमन्त्री र पदार्थ राष्ट्रपति कार्यालयलाई दिएका छौँ, बर्खास्त गर्नुपर्छ र नयाँ प्रदेश प्रमुखको नियुक्ति हुनुपर्छ भनेर भनेका छौँ। र राजनीतिक रूपमा चाहिँ अहिले जुन असंवैधानिक ढङ्गले जुन एउटा प्रदेशको चाहिँ मुख्यमन्त्रीको नियुक्ति भएको छ, त्यो नियुक्ति पाएका व्यक्ति चाहिँ तपाईँको अहिले हाम्रो प्रदेश सभामा आउन सकेका छैनन्। हाम्रो चाहिँ प्रदेशको चाहिँ मधेस भवनमा हाम्रो प्रशासनिक भवन छ, त्यहाँ आउन सकेका छैनन्। त्यहाँ हामी आउन दिँदैनौँ, त्यहाँ हामीले मुख्यमन्त्री मान्दैनौँ। किन भन्दाखेरि हामीसँग 76 जना सांसद हामीसँग छ। संविधानको अभ्यास चाहिँ यो केपी ओलीको कार्यकर्ता केपी ओलीसँग के साइनो छ त्यो सुमित्रा सुवेदी भण्डारीको थाहा भएन। तिनले जुन हरकत गरेकी छिन् त्यसको विरुद्धमा चाहिँ यो सजाय चाहिँ सरोज यादवले पाउनुपर्छ। केपी ओलीको हठले गर्दाखेरि देश आज समस्यामा पर्यो, सङ्घीय संसद विघटन भयो, आज सबै कुरो चाहिँ निलम्बनको अवस्थामा छ, एउटा असंवैधानिक सरकार केन्द्रमा बन्यो। आज यो सरोज यादवको हठले गर्दाखेरि, यो सुमित्राको त्यो कृत्यले गर्दाखेरि, अमर्यादित क्रियाकलापले गर्दाखेरि, असंवैधानिक क्रियाकलापले गर्दाखेरि, गैर जिम्मेवारीपूर्ण क्रियाकलापले गर्दाखेरि आज मधेसमा द्वन्द्व सिर्जना गरेर मधेसलाई देखाएर तपाईँको चाहिँ निर्वाचन समयमा गराउन सक्दैन यो सरकारले। त्यतातिर कतै यो द्वन्द्वलाई बढाएर चाहिँ केपी शर्मा ओली निर्वाचनमा जान सक्ने उसको अवस्था छैन, उसको पार्टीको स्वीकारोक्ति छैन, त्यो व्यक्तिको स्वीकारोक्ति छैन। त्यस कारणले गर्दाखेरि तिनीहरूले मुलुकमा द्वन्द्व सिर्जना गरेर मधेसलाई अस्थिर बनाएर यसमा रोटी सेकेर चाहिँ निर्वाचनलाई सार्ने जुन उनीहरूले प्रपञ्च गर्दैछ त्यसको विरुद्धमा हामीले सरोज यादवले यहाँ निषेध गर्छौँ। सरोज यादव आजसम्म तपाईँको चाहिँ अहिलेसम्म तपाईँसँग मैले कुरा गर्दै गर्दाखेरि पदभार ग्रहण गर्न सकेका छैनन्। त्यो काममा हामी अगाडि बढ्छौँ र नागरिकको बिचमा हामी छौँ।
यो राजनीतिक भयो, अर्को कानुनी, अर्को भौतिक रूपमा चाहिँ त्यो कार्यालयहरू तोडफोड भएको भिडियोहरू त मजाले देखियो, त्यो चाहिँ के हो त डाक्टर साहब, त्यो के हो?
यो गलत कुरा छ, तपाईँले होइन, यो गलत कुरा छ। हेर्नुहोस्, तपाईँको हजारौँको सङ्ख्या छ, मैले भने नि, 7वटा ठुला दलहरू यसमा आबद्धता छ।
हजुर,
104 जना रहेको प्रदेश सभा सदस्यमध्ये 76 जनाको समर्थन हामीसँग छ। यो समर्थन, यो आक्रोश, यो अराजकता, यो परिस्थिति सिर्जना गरेको कारणले गर्दाखेरि कर्मचारी साथीहरूलाई पनि अप्ठ्यारा छ। प्रदेश प्रमुखको कार्यालय अगाडि रहेको बोट फालिएको छ, 4-5वटा गमला चाहिँ फुटेको छ। उसलाई पानसमा चाहिँ स्वागत गर्ने जुन गेटमा रहेको जुन घ्याम्पो हुन्छ त्यसलाई भित्र, गाग्रीलाई भित्र फालिदिएको छ। योभन्दा क्षति कहीँ गलत कुरा हो।
प्रहरीलाई नै भएको कुटपिट?
कुनै पनि प्रहरी साथीलाई कुटपिट भएको छैन।
प्रहरी र सशस्त्रलाई त त्यहाँनिर भिडियोमा देखिन्छ डाक्टर साहब, भिडियोमा आएको छ नि।
प्रहरी साथीहरू होइन, तपाईँ मलाई भिडियो पठाइदिनुहोस्, तपाईँ प्रसारण गरिदिनुहोस् न। कुनै पनि प्रहरी साथीलाई पिटपाट भएको छैन। अझ प्रहरी साथीभाइसँग त समस्या के छ भने उहाँहरूले पनि हामीले झुटो बोल्नु। सिडिओ आएको थियो, अहिले भर्खर तपाईँको सिडिओ आउनुभएको थियो, कर्नेल साहब आउनुभएको थियो, सशस्त्रको नेतृत्व आउनुभएको थियो। सबैजनाले भन्नुभयो सर त्यस्तो केही छैन। उहाँहरू चिन्तित हुनुहुन्छ कि यो सुमित्राले के गरेर गई भनेर उहाँहरूले यो नयाँ मुख्यमन्त्रीलाई भन्दै
ए भनेपछि अब तपाईँहरू कानुनी, राजनैतिक र भौतिक रूपले यी तिनटै तवरको तयारीका साथ बस्नु भएको छ।
होइन। भौतिक भन्नाले चाहिँ हाम्रो सार्वजनिक सम्पत्ति क्षति पुर्याउने काम हाम्रो उद्देश्य छैन।
व्यक्तिगत आक्रमण, प्रत्याक्रमण,
होइन, यस्तो नि, व्यक्तिगत आक्रमण भनेको हामी यो जङ्गली राज्यमा जाने हो र हामी चाहिँ त्यो तथाकथित त्यो अल्ट्रा भोलेन्ट
भौतिक रूपमा तपाईँहरूको चाहिँ के चाहिँ हुन्छ त? भौतिक रूपको चाहिँ भनिदिनु न डाक्टर साहब, के हुन्छ भौतिक?
होइन, भौतिक भनेको भौतिक उपस्थिति छ हाम्रो संसदभित्र हामी 76 जना छौँ, सडकमा हामी छौँ, मधेस हाम्रो हो। त्यही नेकपा एमाले होइन केपी ओलीलाई 4 वर्षसम्म हामी मधेसमा प्रतिबन्ध लगाएको। केपी ओलीको अराजकताले गर्दाखेरि मुलुक चाहिँ बन्दी बन्नुपर्ने, केपी ओलीको पार्टी नेकपा एमालेको चाहिँ गैर जिम्मेवारीपनले गर्दाखेरि आज आधा भूभाग चाहिँ विदेशीले खाइसके हाम्रो देशको, उसले गर्दाखेरि चाहिँ हामी द्वन्द्व खेप्नुपर्ने। त्यो पार्टीले गर्दाखेरि त्यो पार्टीलाई हामी अब मधेसमा चाहिँ मधेस लगायत देशमै चाहिँ त्यसलाई रहन दिनु हुँदैन। जनताले हामी सचेत गर्छौँ, यो पार्टी प्रतिक्रियावादी पार्टी हो, देश विरोधी पार्टी हो, संहिता विरोधी पार्टी हो, समावेशिता विरोधी पार्टी हो, कानुनी राज्यले खिलिरहने पार्टी। लोकतन्त्र छैन यो पार्टीमा, लोकतन्त्रप्रति आस्था छैन यो पार्टीमा।
त्यसमा तपाईँहरूको भौतिक रूपमा चाहिँ सडकमा तपाईँहरू विरोधमा,
भौतिक रूपमा हामी सडकमा छौँ, हामी चाहिँ नागरिकलाई सचेतनाको लागि अगाडि बढेका छौँ।
त्यसमा तोडफोड, आगजनी, पिटपाट यो काम चाहिँ हुन्न होइन त डाक्टर साहब?
त्यस कारणले त्यो उद्देश्य भएको भए तपाईँलाई मैले भन्नु, त्यो उद्देश्य भएको भए त अहिलेसम्म एउटै अफिस एउटै केही बाँकी रहने।
क्लियर डाक्टर साहब, तपाईँ जतिको बौद्धिक नेतासँग मैले यो दोहोऱ्याइ तेह्रै सोधेको कि त्यसकारण।
मैले तपाईँलाई तेह्राई 5 पल्ट भन्दैछु मैले तपाईँलाई, तर एउटा कुरो चाहिँ तपाईँलाई मैले के भन्दैछु भने रिसोर्टमा लगेर बाहिर तपाईँको चिया पसलमा लगेर चाहिँ शपथ ग्रहण गराउने, चिठी टाइप गर्ने, चिठी पुर्याउने झोले र तपाईँको दलीय कार्यकर्ताबाट जुन कर्मचारीले काम गर्छ त्यसले बाटोमा भेट्यो भने त युवाले छोड्छ, तपाईँ मलाई छोड्दैन नि।
हजुर, त्यो चाहिँ खतरा छ
त्यो काम कहाँ हो? अदालतमा न्यायाधीशले अदालतमा बेन्चमा फैसला गर्ने कि चिया पसलमा फैसला गर्ने भन्दाखेरि त्यसको त भुक्तभोगी हुनुपर्छ।
भनेपछि त्यो। हस्
मेरो भनाइ चाहिँ के छ भने सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो अनुरोध छ, तपाईँ तत्काल यसलाई बर्खास्तगी गर्नु पर्यो प्रदेश प्रमुखलाई, र कानुन जुन हाम्रो डिरेल भएको छ, संविधान जुन डिरेल भएको छ, यो मुख्यमन्त्रीलाई निलम्बन गर्नु पर्यो, यो चाहिँ तिमी असंवैधानिक हो भनेर भन्नु पर्यो, र सभामुखलाई हामी चाहिँ हटाउँछौँ, अर्को सभामुख बनाउँछौँ। यसमा केन्द्रले राम्रोसँग हेर्नु पर्यो, सम्माननीय राष्ट्रपतिजीले हस्तक्षेप गर्नु पर्यो। यिनलाई चाहिँ यो जस्ता प्रवृत्तिको चाहिँ मान्छेलाई हामीले कडाभन्दा कडा सजाय दिनुपर्छ, कानुन कटघरामा ल्याउनुपर्छ र यिनलाई पनि हामीले छोड्दैनौँ।
हस् हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो कुरा चाहिँ हामीले भन्न खोजेको। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।